म सुरु गर्दै गर्छु त्यो उसको चाहिँ प्रस्तुत गर्छु। कार्यक्रमका सभाध्यक्षज्यू, प्रदेशका मन्त्री तथा मेरा प्रिय मित्र प्रकाश ज्वालाज्यू र यहाँ उपस्थित विभिन्न क्षेत्रका अति विशिष्ट विज्ञ मित्रहरू र सम्पूर्ण उपस्थित साथीहरू, म यहाँ अलि अधकल्चो रूपमा उपस्थित भएको छु। न म विज्ञ, न म कुनै हैसियत प्राप्त राजनीतिज्ञ। फेरि पनि साथीहरूले अत्यन्त सद्भाव राखेर बोलाउनु भयो र म फेरि यस्ता विषयहरू जहाँ विकास, समृद्धि, सुशासन, अग्रगमन, परिवर्तनका कुरा हुन्छन् त्यहाँ जाने, सुन्ने र आफूलाई लागेको कुराहरू भन्ने एउटा जिज्ञासु पनि हो। त्यसो भएको हुनाले म यहाँ आज तपाईँहरूको अगाडि उपस्थित हुन अत्यन्त खुसी छु र म एउटा मेरो खुसी सुरुमा नै के प्रकट गर्न चाहन्छु भने यस्ता कार्यक्रमहरू अहिले पनि काठमाडौँका 5 तारे 7 तारे होटलहरूमा, 4 तारे त भइसकेका थिएन उनीहरू के अरे, त्यहाँ मात्रै हुने र काठमाडौँ बाहिर चाहिँ नहुने, काठमाडौँको यी मान्छे, यहीँको मान्छे काठमाडौँ जाँदा चाहिँ ठुलो ज्ञानी हुने, विज्ञ हुने, जानकार हुने र त्यो मान्छे काठमाडौँ बाहिरबाट विचार व्यक्त गर्यो भने त्यस्ता कुराहरू नसुनिने, टाँके पाके हुने, यो जुन हाम्रो पुरानो केन्द्रीकृत मानसिकतालाई तोड्दै तपाईँहरूले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा जुन यो कार्यक्रम आयोजना गर्नुभयो यो अत्यन्त स्तुत्य छ, प्रशंसनीय छ। मैले सुरुमा यहाँ माननीय मन्त्रीजीसँग पनि मैले विचार व्यक्त गरिसकेँ। कमसेकम तपाईँ अहिले शासन केन्द्रमा शासन गरिराखेको पार्टीको नेता पनि हुनुहुन्छ। तपाईँ जस्ता मान्छेले सङ्घीयताबारे बोलिदिनु भयो भने त्यसले अर्थ राख्छ, नत्र म जस्ता मान्छे अथवा कसैले राम्रै नियतले सङ्घीयताबारे बोल्यो भने यो मधेसीको भाषा बोल्यो, मधेसीलाई उछ्यायो, मानव सङ्घीयता चाहिँ मधेसीको मात्रै हो। त्यस कारणले कर्णालीले बोलिदियो भने यो खसहरूको जुन केन्द्र भएको, सभ्यता भएको ठाउँ हो, त्यसले सङ्घीयताबारे बोलिदियो भने सङ्घीयताको मर्म काठमाडौँमा बस्ने मान्छेहरूले पनि बुझ्नेछन् र हामी जस्ता मान्छेहरू जसले अधिकार साँच्चै नै तल भुइँ तहसम्म पुग्नुपर्छ। लोकतन्त्र भनेको तलका जनताले आफ्नो अधिकार प्रयोग गर्ने र कथित केन्द्र र राजधानीमा नीति निर्माण गर्ने मानिसहरूलाई हस्तक्षेप गरेर नियन्त्रण गर्ने त्यो प्रणाली लोकतन्त्र हो। अर्थात् लोकतन्त्र भनेको जनताको, सबै तह तबकाका जनताको सहभागिता रहने पार्टिसिपेटरी एन्ड इन्क्लुसिभ प्रणाली नै लोकतन्त्र हो भन्ने जस्ता मान्छेहरूलाई पनि बल पुग्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यस अर्थमा यो कार्यक्रमको आयोजना यो ढङ्गले यहाँ उपस्थित गरिनु अत्यन्त उपयुक्त छ र म यहाँ आज अलिकति कुराहरू राख्न लागेको मेरो विषय अलिकति राख्नुहोस् त, कता अलिक कन्फ्युजन भयो के हो? यो शीर्षक प्रोजेक्ट गर्नु यहाँ यता छेउको यता गर्नु मिल्ने, यहाँ त्यहाँ उतापट्टि कसरी हेर्छ मान्छे? यहाँ ठाउँ एउटा राख्नु पर्थ्यो नि त तपाईँले एउटा। हो यो हो, यसलाई राख्नु हो, हो त्यसै यसो राख्नु। अझ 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 यता लानु सबैले देखिन्छ। त्यसैले मलाई यो अर्थ राजनीति कर्णाली, एक्सप्लोरिङ कर्णाली, एक्सप्लोरिङ कर्णाली पोलिटिकल इकोनोमिक एप्रोच भनेर विषयवस्तु दिनुभएको छ। मैले यसको अनुवादै गरौँ भन्दा पनि मैले बुझेको चाहिँ कर्णालीलाई एउटा राजनीतिक, अर्थशास्त्रीय, अर्थ राजनीतिक कोणबाट, त्यसको आँखी झ्यालबाट कर्णालीलाई हेर्ने प्रयास भन्ने अर्थमा मैले आफ्नो विषयवस्तुलाई बुझेको छु र त्यसरी प्रस्तुत गर्ने मैले जमर्को गरेको छु। र अर्थ राजनीति हुन त समग्र यहाँहरूले विज्ञ हुनुहुन्छ, आफ्नो क्षेत्रमा यहाँले राख्नु नै हुनेछ। मैले अर्थ राजनीतिक विषयलाई बुझेको चाहिँ कसरी भने यो समग्रतामा हामीले विकास सम्बन्धी त भनिराखेका छौँ, तर यो चाहिँ हामीले त्यो दृष्टिविहीनहरूले हात्तीलाई छामेर अर्थ लागेको भन्ने जुन हाम्रो नीति कथा छ, त्यसरी नै अलग अलग विकास र समृद्धिलाई अलग अलग एकदम सेक्टरलाई पूर्ण सङ्कीर्ण कोणबाट मात्रै हेर्ने पनि प्रवृत्ति छ। तर अर्थ राजनीतिक कोणबाट हेर्ने भने अझ समग्रतामा हेर्ने, गतिशीलतामा, परिवर्तनशीलतामा, टोटालिटीमा, अंश र समग्रको सम्बन्धको अर्थमा हेर्ने पद्धति, बुझ्ने पद्धति अर्थ राजनीतिक पद्धति हो। त्यसो भएको हुनाले यो पनि त्यसले थोरै ओरिएन्टेसन गर्यो भने त्यसपछिका अरू सेसनहरूमा खास खास विषयमा केन्द्रित भएर विषयवस्तु राख्दाखेरि समग्र कर्णालीको विकास र समृद्धिका यहाँका मुद्दाहरूलाई बुझ्न र त्यही अनुसार नीति निर्माण गर्न सहज हुन्छ भन्ने मलाई लाग्छ। मलाई खुसी फेरि अर्को लागेको छ, कर्णाली प्रदेशका अर्थमन्त्री नै यहाँ हुनुहुन्छ, नीति सत्ता के पनि उहाँले हुन्छ, अर्थमन्त्री मात्रै नभएर नीति योजना सम्बन्धी पनि उहाँहरूले नै हेर्नुहुन्छ। त्यसो भएको हुनाले पनि यो जहाँ पुग्नुपर्ने हो, जुन काममा पर्नुपर्ने हो, त्यही काममा चाहिँ पुग्नेछ पर्नेछ भन्ने मलाई विश्वास छ। अब म साथीहरूलाई विषयवस्तुमा नै म जान्छु। मैले थोरै यो स्लाइडको रूपमा नै यहाँ प्रस्तुत गर्न खोजेको के हो भने, हुन त आजकल एउटा पछिल्लो एउटा सिद्धान्त के आएर छ भने यो स्लाइड प्रेजेन्टेसनले गर्दाखेरि चाहिँ मान्छेले हेर्छ बुझ्छ भन्ने एउटा बुझाइ हो पुरानो, तर त्यो बुझाइ पुरानो भइसक्यो। अहिले पछिल्लो बुझाइले के भन्दो रहेछ भने यो स्लाइडमा नै तपाईँले विषयवस्तु राख्नुभयो भने मान्छे अल्छी भएर सहज भएर त्यहाँ यसरी हेर्ने बिर्सिहाल्ने हुन्छ अरे। त्यो भएर बोल्यो भने त्यसले सुन्ने आफ्नो दिमागमा त्यसलाई प्रोसेस गर्ने पछिसम्म चाहिँ सम्झन्छ अरे। मेरो पनि सुरुको बुझाइ के थियो, त्यो हो भने मान्छेले सहजै बुझ्छ भन्ने लाग्थ्यो। तर अहिलेको पछिल्लो वैज्ञानिक परीक्षणले के भन्दो रहेछ भने यसो गर्दाखेरि मान्छे जात अल्छी जात, त्यसले चोर्ने अरे भने त्यो बिर्सिहाल्यो त्यसपछि। र अर्को कुरा लाभ अहिले कुरा बिर्सियो पनि हुन्छ अरे पनि भन्छ। जे होस्, मैले सहजको निम्ति मैले यो ढङ्गले प्रस्तुत गर्ने कोसिस गरेँ र यसमा यो त्यति सुव्यवस्थित किन छैन भने मैले विभिन्न कालखण्डमा विभिन्न ढङ्गले प्रस्तुत गरिएका स्लाइडहरूलाई नै अलिकति जोडेर त्यसलाई परिमार्जन गरेर यहाँ प्रस्तुत गर्दाखेरि चाहिँ तिनीहरूको श्रृङ्खला त्यति नमिलेको पनि छ र कतिपय थुप्रै यो हनुमानले सञ्जीवनी बुट्टी लिन जाँदाखेरि वा दिनदा पर्वतै बोकेर आएका थिए र त्यो पछि सञ्जीवनी खोज्नै गाह्रो भएको थियो भने जस्तो अलिकति त्यस्तो जस्तो पनि छ। किन धेरै विषयहरू त्यहाँ मैले जम्मा पारेर धेरै ठाउँबाट जोडे हुनाले त्यसले त्यतापट्टि चाहिँ तपाईँले टाउको नदुखाउनु होला, म त्यहाँ त्यति जोड दिन्न। मुख्य मुख्य केही उदाहरण स्लाइडहरू छन्, त्यहाँ मात्रै म चाहिँ केन्द्रित चाहिँ हुनेछु। र यसरी मैले अलिकति चार खण्डमा चाहिँ यो चाहिँ मैले प्रस्तुत गर्ने एउटा मेरो सोच छ। पहिलो कुरा त दोस्रो स्लाइडमा जाउँ त। पहिलो सोच चाहिँ के हुनु पर्यो भने कुनै पनि चिजलाई हेर्दाखेरि तपाईँ हाम्रो आँखा अर्थात् अब हामी जस्तो अहिले उमेर घट्दै गइरहेका मान्छेहरूको निम्ति चस्मा कस्तो हुन्छ भन्ने कुराले विषयवस्तुलाई ठम्याउन मद्दत चाहिँ गर्छ। त्यसले तपाईँ हाम्रो आँखै स्पष्ट भएन अथवा चस्मा ठिक ढङ्गको भएन भने विषयवस्तुलाई समस्यालाई ठिक ढङ्गले बुझ्न गाह्रो हुन्छ र समाधान खोज्न पनि गाह्रो हुन्छ। त्यसैले मैले पहिलो चरणमा चाहिँ दृष्टिकोणको प्रश्न, अवधारणाको प्रश्न, सिद्धान्तको प्रश्नलाई मैले अलिकति थोरै राख्न खोजेको छु। र दोस्रो खण्डमा अहिले जानुपर्ने त्यहीँ राखौँ। अनि दोस्रो खण्डमा चाहिँ मैले यो कर्णाली प्रदेशका मुख्य मुख्य समस्याहरू के हुन सक्छन्, हुन त म यहाँ साथीहरू धेरै विज्ञ हुनुहुन्छ, तर मैले मोटामोटी बुझ्दाखेरि मैले काठमाडौँ जम्मा पार्दाखेरि समस्या मुख्य प्रक्रिया समस्याहरू के छन् भन्ने मैले दोस्रो खण्डमा मैले त्यहाँ राख्नेछु। र तेस्रो खण्डमा र यहाँका यसका सम्भावना के हो, कर्णालीको मुख्य सम्भावना के, हाम्रो अर्थमन्त्रीज्यूले पनि सरकार राख्नुभयो, मलाई खुसी लाग्यो, मोटामोटी तिनै विषय हुन्। त्यो सम्भावना के छ कर्णालीको विकास समृद्धिका भन्ने तेस्रो खण्डमा र अन्त्यमा चाहिँ कसरी कुन दिशातिर जानुपर्छ मैले प्लान गरिरहेको छु। प्लान गर्ने मेरो अहिले काम पनि छ, म पनि खालि एउटा एन्भिजनिङ मात्रै, कसरी यसको चाहिँ सम्भावनाको जगमा टेकेर के हुनसक्छ र के गर्नुपर्छ भन्ने कुराको एउटा सामान्य एउटा मेरो मेन्टल प्रोजेक्सन र एउटा भिजनिङ मैले चौथो खण्डमा गरेर मैले चाहिँ यसलाई टुङ्ग्याउने मैले प्रयत्न गरेको छु। त्यसले म पहिलोमा आउँदाखेरि चाहिँ हामी विकास समृद्धि भनिराखेका छौँ। त्यसैले यसमा चाहिँ मैले दुईवटा स्लाइडमा भन्नु खोजेको विषय चाहिँ के छ भने, हो के विकास भनेको के, यो त एक प्रकारको रबरको टोपी जस्तो भएको मान्छेको टाउको अनुसारको तान्ने तन्काउने र आफ्नो आकार लिने जस्तो भइरहेको छ। त्यसैले विकास र समृद्धि भनेको चाहिँ एउटा अथवा चाहिँ साम्यवादी जुन एउटा बाटो हो र त्यसलाई त्यसरी बाह्य संसारसँग जोडिँदाखेरि पनि ठिक नहुने भएको हुनाले सबै आत्मनिर्भर अन्तर्मुखी हुने, इनवर्ड लुकिङ हुने भन्ने जुन एउटा मोडेल अपनायो, त्यसले सुरुको प्रारम्भको चरणमा चरम गरिबी भएको ठाउँमा त फाइदै गर्दो रहेछ। त्यसले गर्दा भएको सम्पत्ति ठिक ढङ्गले वितरण गर्दाखेरि सबैले कमसेकम बेसिक कुराहरू पाउने हुँदो रहेछ। तर त्यसको सीमा अहिलेसम्म के देखियो भने मिडल इन्कम ट्र्याप भन्छ, मिडल इन्कम ठाउँसम्म पुगिसकेपछि त्यहाँभन्दा अगाडि जानमा चाहिँ मान्छेको जुन सृजनशीलता हो, प्रत्येक व्यक्तिमा अन्तर्निहित जुन खालको प्रतिस्पर्धी क्षमता हो, विशिष्टता हो, त्यसको प्रशंसा नहुँदाखेरि चाहिँ एउटा बिन्दुमा पुगिसकेपछि चाहिँ त्यो स्टेट सोसियलिजम जुन हो अथवा कम्युनिजम भनेर जुन भन्नु खोजियो त्यो चाहिँ अगाडि जाँदो रहेछ। रुस चिन लगायतका सबैको अनुभवले त्यसलाई चाहिँ देखाए। भले चिनले जुन गरिरहेको छ त्यो अलग हो, चिनले जुन गरिरहेछ वास्तवमा त्यो त शास्त्रीय चाहिँ कम्युनिस्ट पार्टी अनुसार त्यो होइन, उसले बजार र राज्यको चाहिँ सन्तुलन ल्याउनु खोजेको, त्यसैले उसले त मार्केट सोसियलिजम उसले भन्छ, त्यो चाहिँ फेरि शास्त्रीय कम्युनिस्टहरूले भनेको जस्तो प्रणाली त्यो होइन। त्यो प्रकारको स्टेट सोसियलिजम अथवा स्टेट क्यापिटलिजम त्यसलाई भन्न सकिन्छ। त्यस कारणले त्यसका पनि सकारात्मक केही पाटा छन् भने नकारात्मक पाटा पनि अर्को छ। त्यसले यसको विकल्पमा अब नयाँ ढङ्गले जानुपर्छ भन्ने अहिलेको चाहिँ प्रयत्न के हो भने निजी क्षेत्र, राज्य क्षेत्र र समुदाय कम्युनिटी, यी तिनवटा क्षेत्रको चाहिँ उचित संयोजन, वस्तुहरूको उत्पादनका साधनको स्वामित्वमा पनि, नीति निर्माणमा पनि र वितरण लगायतका व्यवस्थापनमा पनि यी तिनटै तहका अथवा तिनटै तत्त्वका भूमिका रहने एउटा प्रणालीको खोजी अहिले विश्वमा भएको छ। त्यो पुँजीवादी किताबभित्रबाट पनि भएको छ र मार्क्सवादी म जस्ता चाहिँ यो कम्युनिस्ट पार्टीमा लागेका मानिसहरूको किताबबाट पनि त्यो एउटा नयाँ मोडेलको खोजी चाहिँ अहिले भइराखेको छ र त्यसले नै यो चारवटा आयाम भएको चाहिँ एउटा विकास चाहिँ दिन चाहिँ सक्छ। यो दुईटैको पुँजीवाद र साम्यवादका जुन नकारात्मक पाटा छन् त्यसलाई हटाएर नयाँ ढङ्गको एउटा मोडेल ल्याउन सकिन्छ भन्ने हामी प्रयत्न गरिराखेका छौँ। अब नेपालको एउटा कर्णालीको जुन सन्दर्भ छ, यो त हाम्रो त पुँजीवाद पनि आएको अवस्था छ। अब मान्छे चाहिँ पोस्ट क्यापिटलिस्टिक उत्तर पुँजीवादी विकल्प खोजिराखेका छन्, त्यो विमर्श अन्यत्र भइराखेको छ भने हामी कहाँ चाहिँ प्री क्यापिटलिस्ट ठाउँबाट भर्खर क्यापिटलिजम भएर बल्ल अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले हाम्रो अवस्था भनेको चाहिँ एउटा समाजवाद उन्मुख पुँजीवाद भनेर हामीले चाहिँ हाम्रो संविधानले पनि मोटामोटी प्रक्षेपण गर्न खोजेको थियो। किन त्यसैमा चाहिँ हामीले चाहिँ यो काङ्ग्रेस र कम्युनिस्ट दुइटै किताबले चाहिँ त्यो एउटा शब्द हामीले चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ। त्यो भनेको के भने अहिलेको चाहिँ मुख्य रूपमा पुँजीवादको विकास गर्ने हो, तर त्यसको ओरिएन्टेसन चाहिँ त्यहीँ मात्रै सीमित नभइकन समाजवादतिर जाने, समाजवादी फिचर सहितको, सोसियलिस्टिक फिचर सहितको क्यापिटलिजम अहिले नेपालको ल्याउने हो भन्ने हाम्रो संविधानको चाहिँ मर्म हो। अब यसलाई फिलोसफिकली डेभलपमेन्ट फिलोसफिकली भन्दाखेरि चाहिँ मोडर्निजम जुन हिजोको प्रोजेक्ट हो, मेरो विचारमा त मार्क्सवाद पनि मोडर्निजमको एउटा हाँगा हो भन्ने मेरो एउटा बुझाइ हो, तर त्यसलाई नमान्ने हो भने पनि अहिलेसम्म मानिँदै आएको चाहिँ मोडर्निस्ट प्रोजेक्ट हो। तर यो मोडर्निस्ट प्रोजेक्टलाई अब क्रिटिकली हेर्नुपर्छ। एक थरीले त पोस्ट मोडर्निजम भने त्यसलाई पुरै नकारिदिने भन्ने विमर्श पनि छ, त्यता नजाउँ, त्यो ठुलो दार्शनिक विमर्श हो। अब म चाहिँ समाज त्यहाँ छैन, तर अर्को अवधारणा भनेको के भने क्रिटिकली मोडर्निजमको जुन एउटा प्रोजेक्ट हो जसले चाहिँ उत्पादन शक्तिको चाहिँ विकास गर्छ, मानिसको उत्पादन क्षमताको प्रवर्धन गर्छ, तर त्यसले जुन केही दुष्परिणाम जुन ल्याएको छ प्रकृतिको विनाश र वितरण लगायतको, त्यसलाई सच्याउनु, त्यसलाई क्रिटिकली चाहिँ हेर्ने, त्यसले क्रिटिकल मोडर्निस्ट एप्रोच चाहिँ अबको बाटो चाहिँ हुनसक्छ भन्ने भनाइ मैले अलिकति समय लिएर किन भन्न खोजेको, यो दृष्टिकोणको विषयमा बहसहरू हुनुपर्छ, कमसेकम विज्ञहरूको बिचमा यो हुनुपर्यो। म चाहिँ के मलाई चिन्ता के लाग्छ भने फन्डामेन्टलिजम जुन छ मूलाग्रह, त्यो बडो खतरनाक हुन्छ। एकापट्टि भन्दा हाम्रो कम्युनिस्ट साथीहरूमा अत्यन्तै जडता, मार्क्सले भनेको, मार्क्स एङ्गेल्सले लेनिन स्टालिनले भनेको बाहेक अरू पढ्दै नपढ्ने, सुन्दै नसुन्ने। म चाहिँ अलिकति यो जेएनयु पनि खुला परिवेशमा आएको हुनाले हिजो पनि अलिकति बाहिर जान खोज्थेँ र मलाई खुब आग्रह थियो पुँजीवादी बुर्ज भन्ने साथीहरूले पनि लखेटेको त्यही कारणले थियो। अब अहिले चाहिँ साथीहरूले के रियलाइज गरिरहनु भएको छ भने अझै पनि त्यो कम्युनिस्ट पार्टी र मार्क्स एङ्गेल्स लेनिन स्टालिनले भने भन्दा बाहिर चाहिँ जानु हुँदैन है। जस्तै धर्मशास्त्र अब बाइबल र गीता कुरान हुन्छ, त्योभन्दा बाहिर जानु हुँदैन भन्ने छ। त्यसरी भन्ने एउटा फन्डामेन्टलिजम लेफ्ट फन्डामेन्टलिजम एकापट्टि छ भने अर्को उदारवादी त खुला सबैतिर सिक्ने ओपननेस भन्ने जुन विचार हो त्यो पनि फन्डामेन्टलिस्ट भएर गएको देख्दा मलाई चिन्ता त्यहाँनिर लाग्यो। जब त्यसले त्यो त झन् कति बेला कम्युनिस्ट साथीहरू, कङ्ग्रेसका साथीहरू अनुसार मान्नु होला, म हेर्छु त्यो विचार हुने साथीहरू उहाँहरू फेरि मार्क्सवाद के कुरा यति राम्रो कुरा छन्, त्यो द्वन्द्वात्मक भौतिकवादी अथवा द्वन्द्वात्मक भौतिकवादी द्वन्द्ववादी जुन प्रणाली हो, विषयवस्तु गतिशीलतामा, परिवर्तनशीलतामा, विपरीत र एकत्वमा बुझ्ने जुन नियम हो, जो विज्ञानले पुष्टि गरेको त्यसलाई पनि उहाँहरू नमान्ने र खालि चाहिँ एउटा खालको मुढाग्रह निजी क्षेत्र बजार क्षेत्र छोड्ने। हाम्रो अनन्त र मित्र यहाँ हुनुहुन्न, नाम लिन ठिक हुँदैन, उहाँले जुन खालको खुला अत्यन्त सबैलाई चाहिँ छाला छोडिदिने खालको खुलापन नेपालमा ल्याउनु भयो, त्यसले नेपालको अर्थतन्त्र चाहिँ यो ढङ्गले टाँसिएर बसेको एउटा चाहिँ कारण हो। त्यसैले